नमस्कार। आज हामी परिप्रकाशन सोरेङको पक्षबाट यहाँ उपस्थित भएका छौँ। तपाईँहरूलाई जति पनि पत्रकार मित्रहरू तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरूलाई साह्रै छोटो समयमा हामीले यहाँ निमन्त्रणा गऱ्यौँ। तपाईँहरूको उपस्थिति यहाँ बहुमूल्य बनेको छ आज र तपाईँहरू सबै आइदिनु भएको छ। सर्वप्रथम तपाईँहरू सबैलाई न्यानो अभ्यर्थना व्यक्त गर्न चाहन्छु। म परिप्रकाशन सोरेङको अध्यक्षको नातामा उपस्थित छु र मेरो सामनेमा उपाध्यक्ष सोनाम दोङज्यू हुनुहुन्छ। र हामी छोटो एउटा विषय लिएर तपाईँहरूसँग आएका छौँ। केही दिन अगाडि यहीँबाट हामीले परिप्रकाशनको हाम्रो कार्यक्रम विषयमाथि अवगत गराएका थियौँ र तपाईँहरू मार्फत सम्प्रेषण गरिदिने निवेदन गरेका थियौँ र धेरै ठाउँमा तपाईँहरू मार्फत पुगेको पनि छ। तपाईँहरूलाई धेरै धन्यवाद छ। परिप्रकाशनले यसपालि अन्तर्राष्ट्रिय साहित्य महोत्सव मनाउने भनेर हामीले एउटा जमर्को गरेका हौँ र त्यसलाई हामीले विभिन्न के अरे अन्तर्राष्ट्रिय जगतबाट पनि वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति गराएर एउटा राम्रो महोत्सव गरौँ भन्ने हामीले विचार गरेर हामी सबै तारतम्य मिलाइरहेका पनि छौँ र हाम्रो मिली पनि रहेको छ। धेरैवटा पुस्तकको लोकार्पण पनि गर्नुपर्ने अनि गीती एल्बमहरूलाई पनि त्यहाँ सार्वजनिक गर्नुपर्ने, अनि अन्य विविध पुस्तकहरूलाई पनि हामीले जति परिप्रकाशनको मार्फत जतिवटा किताबलाई हामीले छापेका छौँ, ती बाहेक पनि धेरैवटा किताबलाई हामीले लोकार्पण गर्नु थियो। तर हामी केही दिन अगाडिदेखि यो अविरल वर्षालाई पनि हेरिरहेका छौँ। मनन केन्द्रमा हुने यो कार्यक्रम जो भई हुने हामीले निश्चित पनि गरेका हौँ र यो कार्यक्रम अगावै हामीले तपाईँहरू मार्फत 30 तारिक हाम्रो उद्घाटन समारोह हुने र समापन चाहिँ हामीले 2 दिवसीय गरेर 1 अक्टोबरका दिन हुने जो निर्णय हामीले लिएका थियौँ। अब हामी आज तपाईँहरू समक्षमा त्यो निर्णयलाई हामीले सिरोपर गरेर सबैलाई निमन्त्रणाहरू गरेका हौँ हामीले। अनि यसपालि हामीले पूर्व दिनहरूमा, पूर्व समयमा हामीले महकुमा स्तरका साहित्यकारहरूलाई भेला गऱ्यौँ। पहिलो कार्यक्रम। दोस्रो कार्यक्रम हाम्रो बनेको थियो कि सिक्किमका सम्पूर्ण जति पनि साहित्यकारहरू छन् सबैलाई मनन केन्द्रमा पोहोर साल नै हामीले भेला गरेर सम्मान गर्ने कार्यक्रम गऱ्यौँ। र यसपालि हाम्रो कार्यक्रम रहेको थियो, रहेको छ पनि कि सबै सिक्किममा जति पनि साहित्यिक संस्थानहरू छन्, जो पनि स्थापित साहित्यिक संस्थानहरू छन्, ती सबै साहित्यिक संस्थानहरूलाई लगभग 50 वटा जति हाम्रो सिक्किममा साहित्यिक संस्थान रहेछन्। हामीले त सबैको यसको डेटा कलेक्सन गऱ्यौँ, सबैलाई हामीले निमन्त्रणा पनि गऱ्यौँ अनि उहाँहरू एकदम उत्साहित भएर आइ पनि दिनुहुने भयो। तर आज हामी यहाँबाट अत्यन्त खेदपूर्ण यो प्रस्ताव पनि लिएर आएका छौँ र यहाँबाट तपाईँहरूबाट सार्वजनिक गराउन पनि चाहन्छौँ। तपाईँहरूको मार्फत यो जानकारी पनि दिन चाहन्छौँ कि अहिलेको अविरल वर्षालाई हामीले मध्यनजरमा राख्न पर्ने भयो, किनभने देश विदेशबाट आउने हाम्रा जो अतिथिहरू छन् उहाँहरूको पनि बाटोघाटोको कारण उहाँहरूलाई पनि अवरुद्ध भइरहेको, असुविधा भइरहेको, अनि हाम्रा जति पनि विद्यार्थी, कलेजका विद्यार्थीहरूलाई पनि राखेर जो कार्यक्रम गर्ने हामीले सोचेका थियौँ, ती विद्यार्थीहरूलाई पनि हामीले लिएर आउन हामीलाई असमर्थ बन्यौँ। बाटो बिग्रिएको छ, बाटो धेरै ठाउँ पहिरो गएको ओरेको हामीले समाचार प्राप्त गरिरहेका छौँ। र यो बर्सातकालमा हामीले यो ठुलो कार्यक्रमलाई यहाँ गर्न यो जुन मिति छ दुईटा, यो दुईटा मिति 30 तारिक र 1 तारिकको जुन तय गरेको समयलाई हामीले स्थगित गर्न हामी बाध्य बन्यौँ। र यो पोस्टपोन्ड गर्न हामी अहिले यो बर्सातलाई हेरेर, यो वर्षाकाललाई हेरेर, यो रेनी सिजनलाई हेरेर र सब बाटोघाटोको र सबै ठाउँहरूको समस्यालाई लिएर हेर्दाखेरि हामीले बाध्यतावश यसलाई हामीले पोस्टपोन्ड गर्न हामी विचार गरेका छौँ र हामीले पोस्टपोन्ड गरेका छौँ र पोस्टपोन्ड भयो पनि भन्नलाई यहाँ तपाईँहरूबाट हामी चाहन्छौँ। अनि हामीले यो पोस्टपोन्ड मात्रै होइन, पोस्टपोन्ड मात्रै हो, यो क्यान्सल होइन, यो कुरा याद गरिदिनु पर्नेछ। यो प्रोग्राम क्यान्सल होइन, यो पोस्टपोन्ड मात्रै हो, यसलाई स्थगित मात्रै गरिएको छ, यसलाई हामीले खारिज गरेका छैनौँ र हुँदैन भनेका छैनौँ। हामी पुनः यो कार्यक्रमलाई अब दसैँको छेकको पछाडिपट्टि, जब दसैँ सकिन्छ त्यस पछाडिपट्टि हामी अलिकति यो वातावरण पनि अलिकति अनुकूल बनोस्, अलिकति समय अनुकूल बनोस्, अनि रेनी सिजन पनि अवश्य पनि कन्ट्रोल हुन्छ नै र अलिक दिन घमाइलो पनि होस्, केही दिन घाम लागुन्, त्यस पछाडिपट्टि हामी अर्को मिति तय गरेर हामी यो पुनः कार्यक्रमलाई पुनः मनन केन्द्रमा सञ्चालन गर्नेछौँ। र यो कार्यक्रम हाम्रो यही महिनाभित्रमा नै हामीले गर्नुपर्ने हुन्छ, किनभने हाम्रो स्थापना 1 तारिक अक्टोबरमा भएको हुनाले यो महिनालाई हामीले राखेको हुनुपर्छ र यही महिनाभित्रमा नै हामी त्यो कार्यक्रम गर्नेछौँ। तर हामी यहाँबाट सबै सबै जति पनि हामी आमन्त्रित सज्जनवृन्दहरूलाई, साहित्यकारहरूलाई, वरिष्ठ व्यक्तित्वहरूलाई, जसलाई परिप्रकाशनको तर्फबाट निमन्त्रणा हामीले प्रस्तुत गरेका थियौँ, पेश गरेका थियौँ र पुर्याएका छौँ, उहाँहरू सबैलाई यहाँबाट विनम्रतापूर्वक म परिप्रकाशनको अध्यक्षको नातामा बडा खेद प्रकट गर्दै गर्दै यहाँहरूलाई 30 तारिक र 1 तारिकको कार्यक्रम नहुने यहाँबाट म जानकारी गराउन चाहन्छु। र पुनः जति बेला हामीले मिति तयारी गर्छौँ, तपाईँहरूलाई अगावै हामी जानकारी गराउनेछौँ। र यो 2 दिन तपाईँहरूले दुःख नपाइदिनु होला। तपाईँहरू कसैले पनि दुःख पायो भने हामीलाई विस्वाद हुन्छ। त्यसैले गर्दा यो प्रेस मार्फत, प्रेस कन्फरेन्स मार्फत तपाईँहरूलाई अवगत गराउँदैछौँ। अर्को कुरा, परिप्रकाशन परिवार अब सबै सिक्किमेहरूप्रति विशेष गरेर चिन्ता व्यक्त गर्न चाहन्छ। जहाँ जहाँ यो क्षतिहरू भएको हामीले देख्यौँ, तपाईँहरू पत्रकारहरू मार्फत कुनै ठाउँमा कसैको घरलाई क्षति पुगिरहेको, कसैको गोठलाई क्षति पुगिरहेको, कसैको के भइरहेको, बाटाहरूमा अवरुद्ध भइरहेको, यी सबै कुराहरू देखिरहेका छौँ। र हामी खेद पनि प्रकट गर्न चाहन्छौँ कि तपाईँहरूसित हामी पनि छौँ, परिप्रकाशन पनि छ। तपाईँहरूलाई जहाँ जहाँ यो पहिरोहरूमा पीडितहरू तपाईँहरू हुनुभएको छ, तपाईँहरूको साथमा हामी पनि छौँ, परिप्रकाशनको परिवार पनि तपाईँहरूको साथमा छ। तपाईँहरूलाई परेको दुःख हामीले पनि हाम्रो दुःख सम्झिएका छौँ अनि तपाईँहरूलाई हामी आश्वस्त पनि गराउँछौँ। अब यो विधिको विधान भनौँ या यो प्रकृतिको कुरा हो र यो अहिलेको समय यो वर्षामा छ र सबै सिक्किमका मात्र नभएर सम्पूर्ण के अरे यो पहाड जगतमा र बाहिर मधेसतिर बस्ने जसले पनि यो प्रेस कन्फरेन्स हेरिरहनु भएको छ, हामी यो वर्षाकालमा सतर्क भएर बसौँ। बिहान दिउँसो बेलुका नानीहरूलाई एक्लै दोक्लै सडकहरूतिर हामी नपठाउँ, बजारहरूतिर नपठाउँ, अनावश्यक टाइम समयहरूमा हामी बाहिरतिर जतासुकै घुम्न ननिस्कौँ। अनि अहिलेको यात्रा कसैले तय कतै गर्नुभएको छ भने त्यसलाई पनि सायदै सकिन्छ हामीले भने त्यसलाई पनि खारिज गरेर घरमै परिवारसित हामी बसौँ। अनि सतर्क भएर बसौँ। कसैको घर भिरतिर हुनसक्छ, कसैको हाम्रो पाखाहरूतिर हुनसक्छ। तपाईँहरूले घरका छेउछाउका झोडा नालाहरू जे पनि छन् तिनीहरूलाई पनि सुरक्षित राखेर सरसफाइपट्टि हामी लागौँ, ताकि यो वर्षाको पानीले कसैलाई पनि विघ्न नपारोस् भन्ने कामना पनि हामी यहाँबाट ईश्वरप्रति गर्न चाहन्छौँ र ईश्वरलाई पनि हामी यही प्रार्थना गर्न चाहन्छौँ, कुनै पनि विघ्न कसैलाई पनि परेको खबर हामीले सुन्न नपरोस्। अनि परिप्रकाशन सबै सबैप्रति यही विषयहरू राख्दै राख्दै अनि यही विशेष गरेर हाम्रो यो 2 दिनको कार्यक्रम स्थगित भएको यहाँबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। अनि पुनः अर्को कार्यक्रम जहिले हुन्छ त्यो अगावै तपाईँहरूलाई हामी मिति तयारी गरेर हामी फेरि भन्नेछौँ र पुनः मनन केन्द्रमा अर्को कार्यक्रम, यो 2 दिनको कार्यक्रम हाम्रो रहनेछ। यही कुराको जानकारी गराउनलाई यो छोटो समयमा तपाईँहरूलाई हामीले निवेदन गऱ्यौँ। तपाईँहरू सबै आइदिनु भयो र तपाईँहरूको मार्फत यही जानकारी गराउन चाहन्छौँ हामी।